नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार स्थानीय निकायको नभई संविधानको व्यवस्था बमोजिम बन्ने स्थानीय तहको निर्वाचनको गृह कार्यमा जुटेको बताउनु भएको छ। निर्वाचन आयोगको कार्यालयमा आज आयोग पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री दाहालले अब स्थानीय निकायको नभई स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको हो। संविधान कार्यान्वयन नभई देश नै दुर्घटनामा पर्न सक्ने भन्दै प्रधानमन्त्री दाहालले सोही अनुसार निर्वाचनको तयारी गर्न आयोगको ध्यानाकर्षण गराउनुभयो। छलफलमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले निर्वाचनको तयारीका लागि सरकारका सबै अंगले तदारुकताका साथ काम गर्नुपर्ने बताउनुभयो। छलफलमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आफूहरू निर्वाचन गर्न तयारी अवस्थामा रहेको भन्दै त्यसका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधारको तयारी र निर्वाचनको गृह कार्यका लागि आवश्यक पर्ने समयको व्यवस्थापन गर्न पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा स्थानीय चुनाव रहेको भन्दै उहाँले चुनाव हुन नसके संविधान कार्यान्वयन नहुने खतरा औल्याउनुभयो। स्थानीय तहको पुनर्संरचनाबारे जिल्ला सभापतिको राय संकलनका लागि राजधानीमा आयोजित भेलाको समापन कार्यक्रममा देउवाले राष्ट्रिय सहमति कायम गरेर निर्वाचन गर्नुपर्नेमा जोड़ दिनुभयो। स्थानीय चुनाव गर्न र संविधान संशोधनका लागि पनि कंग्रेसको बहुमत नपुग्ने भएकाले अन्य दललाई सहमतिमा लिनुको विकल्प नभएको उहाँले उल्लेख गर्नुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले भातृ संगठनहरू नेपाल तरूण दल र नेपाल महिला संघको महाधिवेशनका लागि हाल कायम रहेका तदर्थ समितिलाई सघाउन केन्द्रीय निर्देशन समिति गठन गर्नुभएको छ। तरूण दलको महाधिवेशन गर्नका लागि गठित निर्देशक समितिको संयोजकमा बालकृष्ण खाँड तोकिएका छन्। समितिका सदस्यहरूमा उमाकान्त चौधरी, सुरेन्द्र राज पाण्डे, शंकर भण्डारी, रामकृष्ण यादव, हृदयराम थानी र सरिता प्रसाई रहेका छन्। तरूण दलको तदर्थ समितिले चौथो महाधिवेशन भदौ 24 देखि 26 गतेसम्मका लागि काशीको पोखरामा गर्ने निर्णय गरिसकेको छ। तर तरूण दलले हालसम्म 51वटा जिल्लामा मात्र अधिवेशन सकाएको छ। त्यस्तै महिला संघको अधिवेशनका लागि एनपी साउदको संयोजकत्वमा गठित निर्देशक समितिको सदस्यमा नवीन्द्र राज जोशी, शंकर चन्द्र भण्डारी, कमला पन्त र प्रदीप पौडेल रहेका छन्। प्रकाश शरण महत संयोजकत्वको समितिले नेवी संघ महाधिवेशन केन्द्रीय निर्देशक समितिलाई झण्डै 10 वर्षपछि महाधिवेशन मार्फत विद्यार्थी संगठनको नयाँ नेतृत्व चयन गर्न सफलता मिलेसँगै देउवाले अन्य दुई समिति गठन गर्नुभएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान संशोधन कुनै पनि विदेशीको चासोको विषय नभएको बताउनु भएको छ। संविधान निर्माण र संशोधन नेपाली जनताको आन्तरिक मामिला भएको भन्दै अध्यक्ष यादवले अन्य देशले अनावश्यक चासो लिन आवश्यक नरहेको बताउनुभयो। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुरा गर्दै उहाँले वर्तमान सरकार गठन भए लगत्तै दुई उपप्रधानमन्त्रीलाई विशेष दूत बनाई भारत र चीन पठाउनु गलत कार्य भएको समेत बताउनुभयो। कूटनीतिक माध्यमबाट हुने काममा मन्त्री पठाएर सरकारले वैदेशिक सम्बन्धमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले पूर्ववर्ती एमाले नेतृत्वको सरकारले सत्ता कब्जा गर्न खोजे पनि आफूहरू विकल्पमा उभिएको जिकिर समेत गर्नुभयो। तोकिएको परिमाण भन्दा कम डिजल बिक्री गरी उपभोक्ता ठगी गरेको आरोपमा पुलचोक स्थित साझा आयल स्टोर सहित दुईवटा पम्पमा आज सिलबन्दी गरिएको छ। गुणस्तर तथा नापतोल विभाग सहितको टोलीले गरेको अनुगमनमा परिमाण भन्दा घटी बिक्री गरेको पाइएपछि साझा र कुमारीपाटी स्थित महायान पम्पमा सिलबन्दी गरिएको हो। अनुगमनका क्रममा साझा आयल स्टोरको 6वटा पम्पमध्ये रियलटेक RT 112 नम्बरको पम्प मार्फत डिजेल मापदण्ड भन्दा कम वितरण गरिएको तथा नापमा एकरूपता नभएकाले सिल गरिएको गुणस्तर तथा नापतौल विभागका निर्देशक कमल ओझाले जानकारी दिनुभयो। गुणस्तर तथा नापतौल विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चले संयुक्त रूपमा बजार अनुगमन गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।